Broken. Don't ever forget you're golden. I will find the light in your soul. I'll be there.
Hey what's up guys, सबैजनालाई स्वागत छ टेक्निकल जीसी च्यानलमा। It's me Anuj, मेरो नाम चाहिँ अनुज र म फेरि पनि टेक्निकल जीसीको नयाँ फ्रेस भिडियोसँग आइसकेको छु। र साथीहरू, एसईईको रिजल्ट निकै नै नजिक आइसकेको छ। मलाई लाग्छ कि सबैको मनमा एक प्रकारको डर छ होला आफ्नो एसईईको नतिजाको बारेमा र म आशा गर्नेछु कि सबैको रिजल्ट राम्रो आओस् भनेर। र साथीहरू, सायद थोरैलाई मात्र थाहा छ होला आफ्नो एसईईको रिजल्ट चाहिँ कसरी हेर्ने भन्ने बारेमा। सो जसलाई पनि थाहा छैन उनीहरूलाई चाहिँ म आजको यो भिडियोमा चाहिँ सिकाउने छु कि एसईईको रिजल्ट कसरी हेर्ने भनेर है। सो साथीहरू, रिजल्ट हेर्ने तरिका चाहिँ म आजको भिडियोमा चाहिँ दुईवटा तरिका, दुईवटा फ्रम टु वे चाहिँ म हजुरहरूलाई चाहिँ आज सिकाउने छु। सो यदि तपाईँहरू पनि रिजल्ट हेर्ने तरिका सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ स्किप नगरिकन चाहिँ लास्टसम्म चाहिँ अन्त्यसम्म चाहिँ अवश्य पनि हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहे फेरि पनि, यदि तपाईँहरूले चाहिँ मेरो च्यानल टेक्निकल जीसीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्। सो साथीहरू, सुरु गरौँ है त। साथीहरू, सो दुईवटा तरिकामध्ये चाहिँ फर्स्ट तरिका भनेको चाहिँ के गर्नुपर्छ भन्दाखेरि हजुरले चाहिँ आफ्नो अफिसियल ब्राउजरमा जानुपर्ने हुन्छ। फर इक्जाम्पल म चाहिँ क्रोममा गएँ, हजुरले जुन पनि युज गर्न सक्नुहुन्छ, गुगल पनि युज गर्न सक्नुहुन्छ हजुरले चाहिँ। र त्यहाँ गएर चाहिँ हजुरले सर्च गर्नुपर्ने हुन्छ www.soce.gov.np भनेर सर्च गर्नुपर्ने हुन्छ है। र सर्च गरेपछि तपाईँहरूले चाहिँ एउटा यस्तो खालको इन्टरफेस चाहिँ तपाईँले फेस गर्नुहुन्छ है। र त्यहाँ तपाईँहरूले चाहिँ जुम गरेर चाहिँ हेर्न सक्नुहुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमा एउटा अप्सन देखाइएको छ यो रेकर्ड भेरिफिकेसन भन्ने। तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ यहाँ सिम्बल नम्बर यहाँ फर्स्टमा देखाइएको छ सिम्बल नम्बर भन्ने, तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। र डेट अफ बर्थ तपाईँहरूको जुन चाहिँ हुन्छ नि एउटा त्यो एसईईको पत्र हुन्छ नि, त्यो एडमिसन कार्ड जस्तो हो, त्यसमा चाहिँ जुन डेट अफ बर्थ छ तपाईँले चाहिँ त्यहाँ हाल्नुपर्ने हुन्छ यो डेट अफ बर्थ। अनि डेट पास्ट इयर भन्नेमा चाहिँ तपाईँले चाहिँ जुन वर्ष एसईई दिनुभएको त्यो एसईई दिएको वर्ष चाहिँ तपाईँले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। अनि त्यति गरेपछि यो तिनटै डब्बा चाहिँ ध्यान दिएर हेर्नुहोस् र त्यो सबै हालेपछि चाहिँ तपाईँले चाहिँ गेट रिजल्टमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँहरूको रिजल्ट चाहिँ तपाईँहरूको चाहिँ यो स्क्रिनमा चाहिँ आउनेछ। र साथीहरू, एउटा तरिका चाहिँ यसो गरेर तपाईँले हेर्न सक्नुहुन्छ है, यो www.soce.gov.np गरेर हेर्न सक्नुहुन्छ फर्स्टली तरिका चाहिँ। र अर्को सेकेन्ड तरिका भनेको चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो म्यासेज बक्समा जानुपर्ने हुन्छ र त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ म एलो गरिदिन्छु है, एलो गरिदिन्छु। र त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो म्यासेजमा गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो क्यापिटल लेटरमा चाहिँ भन्नु है त SEE अनि स्पेस अनि आफ्नो सिम्बल नम्बर जे छ है, सिम्बल नम्बर लेख्नुहोस्, ध्यान दिएर हेरेर आफ्नो सिम्बल नम्बर चाहिँ ध्यान दिनुहोस् र किनभने बिग्रियो भने चाहिँ तपाईँहरूको रिजल्ट चाहिँ आउने छैन। सो ध्यान दिएर गर्नुपर्ने हुन्छ। र त्यो दिएर चाहिँ तपाईँहरूले चाहिँ 35 कतिमा भन्दाखेरि चाहिँ त्यति दिएर चाहिँ 35001मा चाहिँ तपाईँहरूले सेन्ड गर्नुपर्ने हुन्छ। आफ्नो मुनिपट्टि चाहिँ टेक्स्टमा चाहिँ SEE capital लेटरमा र स्पेस दिएर चाहिँ आफ्नो सिम्बल नम्बर लेख्नुपर्ने हुन्छ अनि 35001मा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। सो मेसेज दिएपछि तपाईँहरूको रिजल्ट चाहिँ तपाईँहरूले चाहिँ यहाँ आफ्नो स्क्रिनमा चाहिँ तपाईँहरूले फाइन्ड गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको लागि यति नै। यति यो भिडियो हजुरहरूको लागि हेल्पफुल थियो भने चाहिँ अवश्य पनि लाइक गर्न चाहिँ नबिर्सिनु होला र कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला। सो आजको लागि यति नै। हस्त, जय नेपाल।